आज हामी काठमाडौँ उपत्यकाको उत्तरी भेगमा रहेको शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा आएका छौँ। यहाँ धार्मिक ऐतिहासिक धरोहर रहेको छ बुढानीलकण्ठ मन्दिर। आज हामी यही बुढानीलकण्ठ मन्दिरको बारेमा जानकारी गराउनेछौँ। यसको ऐतिहासिक उत्पत्ति, यहाँ आउने भक्तजनहरूको आस्था सँगै यो मन्दिरको निर्माणको विषयमा पनि आज हामी यहाँहरूलाई हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा जानकारी गराउनेछौँ। अहिले हामी बुढानीलकण्ठ मन्दिरमा छौँ। आज हामीले बुढानीलकण्ठमा कस्ता कस्ता पूजाआजाहरू हुन्छन्, यहाँ विदेशी र आन्तरिक पर्यटकहरू कतिको मात्रामा आउँछन् र धेरैजसो मानिसहरूले यहाँको आस्था भनेर केलाई बुझ्छन् भनेर आज हामी कुराकानी गर्छौँ। आज हामीसँग यस बुढानीलकण्ठ मन्दिरका पुजारी हुनुहुन्छ प्रकाश रूपाखेती। हामी उहाँसँग यस बुढानीलकण्ठ मन्दिरको महत्त्व, ऐतिहासिक महत्त्वसँगै यहाँ मानिसहरूले कस्ता कस्ता पूजाआजाहरू गर्छन् र यहाँ हामीले सुनेअनुसार एकादशीमा मात्रै बृहत मेला लाग्ने गरिन्छ भनिन्छ, त्योभन्दा बाहेक यहाँ कस्ता कस्ता मेलाहरू लाग्छन् र कति भक्तजनहरू आउँछन् भनेर आज हामी उहाँसँग कुराकानी गर्छौँ। त्यति मात्रै होइन, उहाँले एउटा विद्यालय पनि सञ्चालन गरिरहनु भएको छ, उहाँ त्यसको प्राचार्य पनि हुनुहुन्छ। यहाँ 50 भन्दा धेरै बटुकहरूले पठन पाठन पनि गर्ने गरेका छन्। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज हामी यस बुढानीलकण्ठ मन्दिरमा आएका छौँ। हामीले बाहिरबाट देख्ने बुढानीलकण्ठ जुन शयन गरिरहनु भएको बुढानीलकण्ठलाई मात्रै देख्छौँ। त्यति मात्रै नभएर बुढानीलकण्ठ मन्दिरभित्र चाहिँ धेरै मूर्तिहरू छन् र धेरै मन्दिरहरू पनि छन्। ती सबैको बारेमा चाहिँ यहाँ कस्ता कस्ता मन्दिरहरू छन्, कहिले उत्पत्ति भएको थियो, यसको महत्त्व के के हो, आज हामीलाई जानकारी गराउनुहोस् न।
हस्, अब यो चाहिँ लगभग द्वापर युगदेखिकै कथा यहाँ चाहिँ जोडिन्छ। द्वापर युगमा चाहिँ यहाँ शिवपुरी नाम गरेको विशाल सहर थियो। चित्रकेतु नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो। उहाँ चाहिँ धर्मात्मा हुनुहुन्थ्यो। अनि प्रत्येक शुभ दिनहरूमा यस्तो पूर्णिमा, एकादशी यस्तो तिथिमा चाहिँ पुष्प विमानबाट उहाँ चाहिँ बद्री केदार गएर दर्शन गर्नुहुन्थ्यो। अनि उहाँ वृद्ध हुनुभयो। वृद्ध भइसकेपछि बद्री र केदारका देवतालाई उहाँले भन्नुभयो, म वृद्ध भएँ, हजुरहरू दुइटै बद्री र केदारको रूपमा मेरो राज्यमा आएर विराजमान हुनु पर्यो भन्नुभयो। अनि भनिसकेपछि बद्री र केदार भगवान्ले विश्वकर्मालाई स्वयं यो मूर्ति बनाउन लगाउनु भयो र राजाले उहाँ जान नसकिसकेपछि यहीँ आएर दर्शन गर्नुभयो र त्यसपछि भगवान्को दर्शन गरेर उहाँ आनन्द मान्नुभयो। जब द्वापरयुगको अन्त्य भयो, कलियुग प्रारम्भ भयो। कलियुगमा चाहिँ यो काठमाडौँ उपत्यका जलै जलले भरिएको थियो। अनि मञ्जुश्री नाम गरेको राजाले चोबारबाट जल बाहिर पठाइसकेपछि यहाँ चाहिँ बस्ती बस्न योग्य स्थान भयो। यहाँ चाहिँ नीलकण्ठ नाम गरेको एकजना किसानको खेत थियो, उहाँ वृद्ध पनि हुनुहुन्थ्यो। अनि ती नीलकण्ठ नाम गरेको किसानको खेतमा चाहिँ यहाँ वरिपरिका अरू किसानहरूले यो ठाउँमा आएर धान चुट्नुहुन्थ्यो। जहाँ भगवान् विराजमान हुनुहुन्छ त्यहाँ आएर धान चुट्दाखेरि डबल हुने, दुगुणा हुने भइसकेपछि यहाँ के त्यस्तो शक्ति रहेछ भनेर त्यो नीलकण्ठले खन्नुभयो। खनेर हेर्दा जब खन्न थाल्नुभएको थियो यहाँ चाहिँ नाग भगवान्को टाँसिएको छ। अनि यो शङ्ख लिनु भएको छ, देब्रे हातको बुढी औँला त्यहाँ चाहिँ काटिएको छ, त्यहाँबाट रगत आउन थाल्यो। अनि नीलकण्ठलाई चिन्ता लाग्यो, अब मैले खन्नुहुन्न भन्ने यस्तो विचार गरेर उहाँ घरमा जानुभएको थियो। राति सुत्नुभयो। सुत्दाखेरि चाहिँ भगवान् प्रकट हुनुभयो। नीलकण्ठ, तिमी डराउनु पर्दैन, म पुरिएर यहाँ बसिरहेको छु, तिमीले मलाई निकाल, हातको सहायताले निकाल, भोलि सबैलाई बोलाऊ। अनि म चाहिँ तिम्रै नामबाट म प्रख्यात हुन्छु, तिम्रो नाम नीलकण्ठ छ, म वृद्ध छु, यानि कि वृद्ध नीलकण्ठ भनेको बुढा नीलकण्ठ म नामले प्रख्यात हुन्छु। अनि म चाहिँ काशी र बद्रीको स्वरूपमा छु, यानि कि काशी भनेको भगवान् शिवजी, बद्री भनेको विष्णुजी। म चाहिँ काशी र बद्रीको स्वरूपमा यहाँ विराजमान हुन्छु। जसले यहाँ दर्शन गर्छ त्यसले चाहिँ काशी र बद्रीमा दर्शन गर्दा जति पुण्य प्राप्ति गर्छ त्यति नै धेरै पुण्य प्राप्ति गर्नेवाला छ। यहाँ दर्शन गर्नेलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्ति हुन्छ, नवग्रहहरू शान्ति हुन्छन्, सबै राम्रो हुन्छ, कल्याण हुन्छ। त्यो कुरा तिमीले लोकवासीलाई भन भनेर अराउनु भयो। अनि यहाँ चाहिँ पूजा विधि पनि उहाँले बताउनु भयो। पूजा विधि कस्तो बताउनु भयो भन्दा, जस्तो हामीले भगवान्लाई पूजा गर्न जाँदाखेरि यहाँ शेष शैयामा भगवान् नागहरूलाई टेकेर जानुपर्छ, ठुला मान्छेलाई चाहिँ दोष लाग्छ। त्यस कारणले यहाँ हाम्रो पुजारी बाबुहरू चाहिँ साना बटुक कुमारहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ सानो कुमारहरूलाई चाहिँ दोष लाग्दैन भनेर सानो 16 वर्षभन्दा कम उमेरका ब्राह्मण कुमारहरू चाहिँ यहाँ पुजारी बस्ने परम्परा उहाँ पनि त्यही बेलाबाट उहाँले चलाइदिनु भयो। अनि यहाँ चाहिँ भगवान्को षोडशोपचार विधिले पूजा हुन्छ। अनि षोडशोपचार भनेको चाहिँ 16 चिज चढाएर, हजुर हजुर।
16 चिज।
अब पहिला भगवान्लाई ध्यान हुन्छ, अनि त्यसपछि आसन चढाउने हुन्छ, कुशको आसन चढाइन्छ, अनि जल चढाइन्छ, त्यस्तै गरेर अर्घ चढाइन्छ, पञ्चामृत चढाइन्छ, चन्दन, जौतिल, फुल, माला, धूप बत्ती, नैवेद्य, भेटी, यो 16 चिजले चाहिँ भगवान्लाई श्रृङ्गार गरिन्छ। अनि यसरी चाहिँ भगवानको जसले यो पुण्य धाम, पुण्यभूमि, यो वैकुण्ठ धाम हो, यो बुढानीलकण्ठ धाम भनेको जहाँ भगवान हरिहर स्वरूप भगवान विराजमान हुनुहुन्छ। अब नीलकण्ठ भन्ने चाहिँ हामीले संस्कृतमा भगवान शिवजीको नाम, तर यहाँ मूर्ति भगवान विष्णुजीको हुनुहुन्छ।
हजुर, विष्णुजीको। हजुर
त्यो भएर यहाँ हरिहर यानि कि शिव र विष्णुको संयुक्त रूपमा चाहिँ हामीले भगवानको चाहिँ यहाँ दर्शन गर्न पाउँछौँ। यहाँ दर्शन गर्दा सबै कल्याण हुन्छ, घर परिवारमा सुख शान्ति मिल्नेवाला छ। र त्यही बेलादेखि चाहिँ यहाँ भगवानको विशेष दर्शन गर्ने, भगवानको नाममा चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारका पूजाहरू, जस्तो भक्तजनहरूले बाहिरबाट आएर पनि लाखपति पूजा गर्नुहुन्छ, रुद्री पूजाहरू गर्नुहुन्छ, भगवानको नित्य पूजाहरू गर्नुहुन्छ।
हजुर
यो चाहिँ यहाँ गर्दाखेरि चाहिँ स्वतः भगवानले ग्रहण गर्नुहुन्छ भन्ने विश्वास छ। त्यस कारणले हामीले पनि सकियो भने यस्तो पुण्य धाममा आएर भगवानको दर्शन गर्ने, सकिएको जे कर्महरू गर्न सकिन्छ, भगवानलाई जे अर्पण गर्न सकिन्छ हामीले अर्पण गर्दा हाम्रो सबै राम्रो हुन्छ, कल्याण हुन्छ।
यहाँ चाहिँ सामान्यतया दैनिक कुन कुन पूजाहरू हुन्छन्?
सामान्यतया हामीले यहाँ भगवानलाई नित्य पूजा भनेर गराउँछौँ।
हजुर
हाम्रा परम आदरणीय स्वामीजी हुनुहुन्छ श्री निगमानन्द गिरिजी महाराज, उहाँको चाहिँ निर्देशनमा हामीहरूले यहाँ चाहिँ भगवानलाई जल चढाउँछौँ, जल हुन्छ, पञ्चामृत पूजा भन्ने हुन्छ। त्यस्तै गरेर यहाँ नित्य पूजा हुन्छ, रुद्राभिषेक पूजाहरू हुन्छन्, अनि भगवानको विशेष श्रृङ्गारका पूजाहरू हुन्छन्। त्यस कारणले भगवान प्रत्येक दिन हामीले 7:30 बजीदेखि 8:30 बजीसम्म यो द्वारहरू सम्पूर्ण बन्द गरेर भगवानको यहाँ चाहिँ नित्य पूजा गर्ने गरेका छौँ।
हजुर।
यही नै हो।
जस्तै यो चाहिँ हरिशयनी एकादशी र हरिबोधनी एकादशीको दिनमा चाहिँ बुढानीलकण्ठमा अझ धेरै विशेष रूपमा मेला लागिन्छ भनिन्छ। यसको चाहिँ विशेष त्यही समयमा मात्रै मेला लाग्नुको महत्त्व चाहिँ के हो सर?
हजुर, अब यसो छ, भगवान चाहिँ यो चतुर्मासभरि, यो जुन चतुर्मास भनेको 4 महिना, हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म भगवान जलमा क्षीरसागरमा शयन गर्नुहुन्छ।
हजुर
अब त्यही सम्झनामा चाहिँ यहाँ भगवान शयन गर्नुभएको छ। अनि त्यही भएर भक्तजनहरूले यो चतुर्मासमा आएर भगवानको दर्शन गर्दा चाहिँ ती भक्तजनहरूलाई चाहिँ विशेष पुण्य मिल्छ।
हजुर
ऐपछि गर्दा एक मात्र पुण्य मिल्छ भने त्यो बेला गर्दा चाहिँ लाखौँ बढी पुण्य मिल्ने हुँदा त्यो समयमा चाहिँ बढी भिडभाड हुन्छ। र विशेष गरेर भगवानको अङ्गबाटै एकादशीको उत्पन्न भएका कथाहरू नि हामीले सुनेका छौँ।
हजुर हजुर
एकादशी भनेकै भगवानको अङ्गबाट उत्पन्न भएकी एउटा कन्या हुन्। त्यस कारणले एकादशीका दिनमा चाहिँ भगवानले भन्नुभएको थियो, जसले मेरो पूजा अर्चना गर्छ त्यस्ता मनुष्यहरूले जे चिताएर मेरो पूजा अर्चना गर्छन् त्यसलाई त्यही नै म प्रदान गर्छु।
हजुर।
अब कसैले धन सम्पत्तिको इच्छाले पूजा गर्छ भने धन सम्पत्ति प्राप्ति गर्छ, कसैका सन्तान छैनन् भने सन्तान प्राप्ति हुन्छ। अब कसैको रोगहरू लागेको छ कसैलाई भने रोगहरू निको होस् भनेर भगवानको पूजा अर्चना गर्छ, रोगहरू निको हुन्छ। जसले जे चिताएर भगवानलाई पूजा अर्चना गर्छ त्यसले त्यही नै प्राप्त गर्ने भाव र विशेष गरेर एकादशीको दिनमा चाहिँ भक्तजनको बढी भिडभाड, बढी दर्शनार्थीको यहाँ आगमन हुन्छ।
जस्तै सर अर्को कुरा छ नि, जुन भगवानको शिरमा लगाइएको छ नि त्यो चाँदीको जस्तो देखिन्छ, खासमा के हो त्यो?
हजुर
चाँदीबाटै बनेको हो अथवा के हो?
हजुर, भगवानको शिरमा लगाइएको यो विशेष मुकुट हो।
हजुर
यो मुकुट चाहिँ चाँदीकै हो।
हजुर
परम पूजनीय स्वामीज्यूले चाहिँ यो मुकुट एउटा भक्तजनलाई भनेर उहाँले चाहिँ बनाउन लगाएर ग्रहण गराउनु भएको। लगभग यो चाहिँ 12-13 वर्षदेखि यो मुकुट, यो चाँदीको मुकुट रहिरहेको छ।
रहिरहेको छ। जस्तै तपाईँ यहाँको पुजारी पनि हुनुहुन्छ, पुजारी पनि भएको हिसाबले मैले सुनेको कुरा एउटा कुरा सोधेँ, जस्तै यहाँ चाहिँ राजाहरू आएर पूजाआजा गर्नुहुन्न भनिन्छ नि, खासमा यसको के छ होला किंवदन्ती?
हजुर हजुर, अब वास्तवमा यहाँको पुजारी नै चाहिँ हाम्रा बटुक बाबुहरू हुनुहुन्छ। हामी चाहिँ 16 वर्षभन्दा कम उमेरका बाबुहरू मात्रै यहाँ चाहिँ पुजारी हुनुहुन्छ।
हजुर
हामीले चाहिँ ती पुजारीहरूलाई पठन पाठन गरेर यसरी पूजा गर्नुपर्छ भनेर यहाँ हजुर त्यो चाहिँ एक प्रकारले उहाँलाई हामी ट्रेनिङ दिन्छौँ होइन, त्यो भनौँ।
हजुर हजुर। सिकाउनु। हजुर हजुर
त्यस कारणले गर्दाखेरि पुजारी साना बटुकहरू हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई संरक्षण गरेर उहाँहरूलाई चाहिँ पूजा गर्ने विधि विधान हामीले सिकाउने गरेका छौँ। र अब हजुरले प्रताप मल्लको कुरा गर्नु, जब हामीले राजाहरू नआउने कुरा छ त्यो चाहिँ प्रताप मल्लसँग जोडिएका कुराहरू छन्।
हजुर
प्रताप मल्लको समयमा उहाँ चाहिँ आउनुभएको थियो घोडामा चढेर।
जब यहाँ नाग अहिले यहाँ यो पिपलको वृक्षको मुनि नाग हुनुहुन्छ, अनि भगवान्ले अब के भन्नु भने एउटा यहाँ 12वटा नागमध्ये एउटा नागलाई चाहिँ तिमीले गएर प्रताप मल्ललाई बाटो छेक, प्रताप मल्ल यहाँ आउन योग्य छैनन् भन्नुभयो। भनिसकेपछि ती नागले गएर बाटो छेके। जब प्रताप मल्ल घोडाबाट ओर्लिन खोज्नु भएको थियो त्यहाँ नागै नाग देख्नुभयो र ओर्लिन सक्नु भएन। अनि कालीगढहरूलाई भन्नुभयो जस्तो यहाँ छ मूर्ति, जाऊ म भित्र जान पाइनँ, यहाँ जस्तो मूर्ति छ त्यही मूर्ति तिमीले हनुमान ढोकामा त्यही मूर्ति तयार गर्न लाऊ भन्नुभयो। र कालीगढहरूले पनि आउनुभयो, आएर जस्तो यहाँ छ त्यो हनुमान ढोकाको तलिजु भवानीको तल्लोपट्टि त्यहाँ हामीले अस्ति दर्शन पनि गरेर आयौँ, त्यहाँ चाहिँ यस्तै मूर्ति बनाउन लाउनुभयो। बनाइसकेपछि प्रताप मल्लले त्यहीँ दर्शन गर्नुभयो। प्रताप मल्ल धार्मिक पनि हुनुहुन्थ्यो, केही कुराहरू उहाँका सिद्ध नै थिए धार्मिक भएको हिसाबले। जब नागलाई पनि प्रताप मल्लले के भन्नुभयो भने मैले भगवानको दर्शन गर्न पाइनँ तिम्रो कारणले गर्दाखेरि, त्यस कारणले तिमी पनि भगवान भाटमा फर्केर जान नसक भन्नुभयो र ती नाग अन्धो भए, आउन सकेनन्। र अहिले पनि त्यो पिपलको वृक्षको मुनि त्यहाँ नाग चाहिँ अहिले पनि विराजमान हुनुहुन्छ। त्यस कारणले राजाको परम्परा चाहिँ अब राजकाज चलाउँदा केही कुकृत्य पनि गर्नुपर्ने हुन्छ हैन, कसै कतै त्यही भएर अब अलि पाप कर्म पनि कतै हुने होला, त्यो हिसाबले मेरो दर्शन गर्न योग्य छैनन् राजाहरू भनेर भन्नुभयो भएर त्यो समयदेखि राजाहरू आउनुभएको चाहिँ हामीले बुझेका छैनौँ, थाहा छैन हामीलाई।
हामी बुढानीलकण्ठ मन्दिरको प्रवेशद्वारबाट केही भित्र छिरेका छौँ। म उहाँसँग के सोध्न चाहन्छु भने सामान्यतया हामी बुढानीलकण्ठ मन्दिरमा आएर हामीले जुन शयन गरिरहनु भएको भगवान छ उहाँको मात्रै दर्शन गरेर जाने र उहाँलाई मात्रै पूजा गर्ने गरेको देखियो धेरैजसो मानिसहरूमा। किनभने यहाँभित्र रहेका यहाँ अझै धेरै भगवानका मूर्तिहरू छन्, कुनमा कसरी पूजापाठ गर्ने, यहाँभित्र रहेका भगवानका मूर्तिहरूको महत्त्वको बारेमा पनि आज हामी उहाँसँग थोरै जानकारी लिन्छौँ। सर, यहाँ नजिकै रहेको छ एउटा भगवान सायद गणेशको मन्दिर जस्तो लाग्छ, अनि यहाँ आउँदाखेरिमा चाहिँ हामीले कता पूजा गर्ने, सबैको महत्त्व पनि बताइदिनुहोस् न।
हस्, हामी जब बुढानीलकण्ठ भगवानको पूजा गर्न भनेर यो दक्षिण गेटबाट प्रवेश गर्न खोज्छौँ, त्यहाँ अगाडि नागराजा हुनुहुन्छ, जुन त्यो प्रताप मल्ललाई श्राप दिएर बस्नुभएको, उहाँ राजनागालाई पहिला हामीले दर्शन गरेर अनि त्यहाँबाट प्रवेश गर्छौँ। प्रवेश गरिसकेपछि यो गणेश मन्दिर हो, भगवानको गणेश मन्दिर हो। अनि यो चाहिँ प्राचीन गणेश भनेर हामीले भन्दछौँ। अनि जब चारवटा नारायण, चाङ्गु नारायण, इचङ्गु नारायण, बिसङ्गु नारायण, शेष नारायण दर्शन गरेर आइसकेपछि भगवान् बुढानीलकण्ठको दर्शन गरिसकेपछि मात्रै यो चार नारायण दर्शन गरेको चाहिँ पूर्ण हुन्छ भने जस्तै यहाँ पनि भगवान् गणेश भगवानको दर्शन गरेर अनि हामीले भित्र प्रवेश गर्नुपर्छ, भित्र भगवान्लाई दर्शन गर्नुपर्छ।
हजुर,
अनि केही हाम्रा विघ्नहरू बाधाहरू त्यस्तो केही छन् भने पनि हामीले यो भगवान् गणेशको चाहिँ दर्शन गरिसकेपछि विघ्न बाधाहरू सम्पूर्ण हरण हुन्छन्। अनि हामीले चाहिँ यहाँ सङ्कष्टनाशन गणेश स्तोत्रम भनेर पनि राखेका छौँ। यो गणेशको स्तोत्र जसले पढ्दछ, अध्ययन गर्दछ भने यो गणेश भगवानको 12वटा नाम हो। यो पढ्दाखेरि चाहिँ सम्पूर्ण कष्टहरू विपदहरू भगवान् गणेश भगवान्ले हरण गर्नुहुन्छ भनेर गणेश भगवानको यो 12वटा नाम राखेका छौँ। यो अध्ययन गरेर भगवान् गणेशको दर्शन गर्ने, त्यसपछि अनि हामी भित्र प्रवेश गरेर भगवान् नारायणको दर्शन गर्छौँ। अब यतापट्टि हामीले यहाँ चाहिँ
यहाँ शिवलिङ्ग।
शिवजीको लिङ्ग छ। अनि यहाँ भगवान् शिवजीको विशेष गरेर श्रावण महिनामा सोमबारमा भगवानको दर्शन, भगवान् शिवजीको दर्शनबाट चाहिँ हामीलाई अटल सौभाग्य प्राप्त हुन्छ भन्ने विशेष महिमा छ। त्यस कारणले यहाँ भगवानको शिवजीको पनि हामीले पूजा अर्चना गर्छौँ। अब त्यसपछि गएपछि यहाँ तुलसीको मठ,
हजुर, तुलसी।
यहाँ चाहिँ तुलसीको मठ छ। यहाँ चाहिँ भर्खर अस्ति भर्खर हामीले तुलसीको बिउ रोपेका छौँ। अब तुलसीको महिमा शास्त्रमा अपार छ। या दृष्ट्वा निखिला घसम घसमणि पृष्ट्वा बपु पाविनी रोगाणाम अभिबन्दिता निरसिनी सिक्तान्तकत्रासिणी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य समरोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः भनिएको छ। जसले यो चतुर्मासभरि घरमा तुलसी राख्दछ, रोप्दछ भने त्यस्ता मनुष्यको घरमा चाहिँ सम्पूर्ण देवी देवताहरू आएर बस्नुहुन्छ। तुलसीको मठमा चतुर्मासभरि सम्पूर्ण देवी देवताहरू आएर विराजमान हुनुहुन्छ। त्यस कारणले तुलसीको दर्शन गर्दा हाम्रा रोगहरू नाश हुन्छ, हाम्रा शोकहरू नाश हुन्छ, हाम्रा कष्टहरू नाश हुन्छन्। भगवान तुलसी माताले हामीलाई सधैँ सुख शान्ति समृद्धि ऐश्वर्य प्रदान गर्नुहुन्छ। त्यस कारणले यहाँ भगवान तुलसीको पनि हामीले मठ राखेका छौँ। यहाँको दर्शन गरेर अनि हामी भगवानको विशेष दर्शनको लागि बुढानीलकण्ठ मन्दिरभित्र जान्छौँ। र अब जसले चाहिँ यहाँ भगवान बुढानीलकण्ठको हामीले प्रत्येक दिन बिहान मैले अहिले नै भनिसकेँ 7:30 बजीदेखि 8:30 बजीसम्म विशेष पूजा हुन्छ। यी बटुक कुमारहरूबाट पूजा हुन्छ। त्यो पूजामा यो श्रृङ्गार, भगवान्को विशेष श्रृङ्गारहरू हुन्छन्। यो चाहिँ ती बाबुहरूले चाहिँ ट्रेनिङ लिएका हुन्छन् कसरी भगवान्को चाहिँ श्रृङ्गार गर्ने भनेर।
जस्तै अर्को कुरा यहाँ चाहिँ मैले हजुरले कुरा गर्दा गर्दै काटिहालेँ, जस्तै यहाँ चाहिँ माथि शिरमा पूजा गर्ने अलग, अनि उहाँको पीठमा पूजा गर्ने अलग, खुट्टामा पाउमा पूजा गर्ने अलग हुन्छ भन्ने सुनेको थिएँ, खासमा के हो?
अब यहाँ चाहिँ शिर पुजारी र पाउ पुजारी भन्ने दुईजना चाहिँ हामीले यहाँ विद्यार्थीहरू नियुक्ति गरेका हुन्छौँ। शिर पुजारीले भगवान्को शिरको मात्रै पूजा गर्नुहुन्छ अनि पाउ पुजारीले चाहिँ भगवान्को पाउ अनि त्यसपछि कुमको पूजाहरू गर्नुहुन्छ।
हजुर,
त्यो विधि विधान, त्यो परम्परा पहिलेदेखि नै चलिआएको छ। दुईजना पुजारीहरू यहाँ मेन पुजारीहरू यो बटुक कुमारहरू पाउको लागि दुईजना पुजारीहरू हुनुहुन्छ।
एउटा शिरको लागि र अर्को पाउको लागि भनेर।
यहाँ चाहिँ उहाँहरूले श्रृङ्गार गर्नुहुन्छ।
हजुर,
भगवान् अलङ्कार प्रिय विष्णु भनेको छ। भगवान् अलङ्कारमा एकदम प्रसन्न हुनुहुन्छ। त्यस कारणले हामीले कसरी भगवान्लाई चाहिँ उज्जवल पार्न सक्छौँ, कसरी वस्त्रहरू चढाउँछौँ अनि कसरी चाहिँ श्रृङ्गार त्यो चन्दनहरू कसरी लगाउने भन्ने कुराहरू नि बाबुहरूलाई हामीले भनेका हुन्छौँ। सोही अनुसार कुमार बाबुहरूले यहाँ पूजा गर्नुहुन्छ।
सोह्र श्रृङ्गारले पूजाआजा हुन्छ।
सोह्र श्रृङ्गारले पूजा हुन्छ। हजुर
यहाँ चाहिँ एकादशीको दिन विशेष पूजापाठ हुन्छ भन्नुभयो, एकादशीको दिन चाहिँ के हुन्छ, प्रवचनहरू लगाइन्छ कि के हुन्छ सर?
हजुर हजुर। अब हाम्रो चाहिँ यो पवित्र यज्ञ मण्डपभित्र चाहिँ प्रत्येक एकादशीका दिनमा हामीले लगभग 9 बजीदेखि 12 बजेसम्म यहाँ चाहिँ एकादशी भनेको के हो, एकादशीको उत्पत्ति कसरी भयो, एकादशीका दिनमा हामीले के के खान हुन्छ, के के खान हुन्न हैन, अनि एकादशीको व्रत बस्दा के कस्ता पुण्यहरू प्राप्त हुन्छन्, हामीलाई नवग्रहहरू कसरी शान्ति हुन्छन्, एकादशीको विषयमा विशेष प्रवचन र साथमा हजुर महिमाको बारेमा साथमा अनि भजन कीर्तन हुन्छ र हाम्रा बटुक कुमारहरूले पनि बसेर एकादशीको विशेष पाठ पारायण गर्नुहुन्छ यो यज्ञ मण्डपमा चाहिँ हामीले।
हजुर हजुर, महिमाको बारेमा
अब
चाहिँ प्रत्येक एकादशीको दिन मात्रै सञ्चालन।
एकादशीको दिन मात्रै हुन्छ, 15 दिनमा हामीले यो प्राप्त गर्न सक्छौँ।
हजुर
जस्तो एकादशीको उत्पत्तिको बारेमा नि मैले अलिकति हजुरहरूलाई अब वर्णन गरिहाल्छु, किन भन्दा हजुरहरू यो पुण्यधाममा हुनुहुन्छ।
हजुर
यहाँ मुर नाम गरेको एउटा दैत्य थिए, ती अत्यन्त शक्तिशाली थिए। तिनले चाहिँ स्वर्गमा गएर सम्पूर्ण देवताहरूलाई स्वर्गबाट धपाए। धपाइसकेपछि अनि जब सम्पूर्ण देवताहरू भगवान विष्णु भएका स्थानमा आएर प्रार्थना गर्नुहुन्छ, भगवान विष्णुले भन्नुहुन्छ ठिक छ, म मुर नाम गरेको दैत्यलाई म वध गर्छु, तपाईँहरू जानुहोस् भनेर पठाउनुहुन्छ। जब अनि मुर नाम गरेको दैत्य र भगवान विष्णुका बिचमा 12,000 वर्षसम्म युद्ध हुन्छ। भगवान विष्णुले हार्नुहुन्छ, हारेर गुफामा गएर लुक्नुहुन्छ। अनि लुक्दाखेरि पनि ती मुर दैत्य पछि पछि आउँछन् र भगवान सुत्नुहुन्छ त्यहाँ थकेला आएर, अनि खड्ग लिएर मुर दैत्यले भगवानलाई वध गर्न खोज्छ। अनि त्यो समयमा चाहिँ एउटा कन्या उत्पन्न हुन्छन्, एकादशी उत्पन्न हुन्छन् विष्णु भगवानको अङ्गबाट।
हजुर,
अनि भगवानको अङ्गबाट उत्पन्न भइसकेपछि मुर दैत्यको खड्ग खोसेर उनलाई नै वध गरिदिन्छन् ती एकादशीले। अनि भगवान बिउजिनुहुन्छ, यसो हेर्नुहुन्छ, आफूले 12,000 वर्षसम्म युद्ध गरेर हारेर हिँड्नु परेको आज दैत्य वध भइरहेको रहेछ, कसले गर्यो भनेर हेर्दा ती कन्यालाई सोध्नुहुन्छ, कसले गर्यो यो वध भनेर सोद्धा मैले गरेको हुँ प्रभु, म एकादशी हुँ, हजुरकै अङ्गबाट उत्पन्न भएको हुँ, हजुरलाई वध गर्न खोजेँ मैले चाहिँ अनि त्यसलाई वध गरेँ भनिसकेपछि भगवान अत्यन्त हर्षित हुनुहुन्छ। हे कन्या, तिमीले अब जे चाहन्छौ वरदान माग, म तिमीसित अत्यन्त प्रसन्न छु भनिसकेपछि मलाई केही पनि चाहिँदैन प्रभु, म फेरि हजुरकै अङ्गमा बस्न पाऊँ भनेर भन्नुहुन्छ। अनि भगवान् विष्णुले चाहिँ तिनलाई वरदान दिनुहुन्छ, हे एकादशी, तिम्रो नाम एकादशी छँदैछ, जसले एकादशी तिथिका दिनमा व्रत बस्छ, भगवानको मेरो पूजा अर्चना भन्नुहुन्छ भगवान् नारायण, मेरो पूजा अर्चना गर्छ भने त्यसलाई म जे चाहिन्छ त्यो दिनेवाला छु। अब कसैले धन सम्पत्ति चाहिन्छ भने पनि दिन्छु, नवग्रहहरू शान्ति होस् भन्ने पनि दिन्छु, घरमा कल झगडा छन् भने पनि त्यो सम्पूर्ण समस्या समाधान होस्, भनौँ श्रीमान श्रीमतीका बिचमा नराम्रा छन् भने त्यो पनि सम्पूर्ण समस्या समाधानहरू होस्, सुख शान्ति होस्, समृद्धि होस्, ऐश्वर्य प्राप्ति होस्, पितृहरूको उद्धार होस्, एकादशीका दिनमा व्रत बस्ने भनेर त्यहाँ भगवान्ले धेरै कुराहरू ती कन्यालाई वरदान दिनुहुन्छ। भनिसकेपछि एकादशी चाहिँ भगवान नारायणको अत्यन्त प्रिय हुनुहुन्छ। किन भन्दाखेरि भगवान्लाई जब मुर दैत्यले वध गर्न खोज्दा एकादशीले भगवान्लाई बताएकी छिन् भनेर यो एकादशी महात्म्यमा उत्पत्तिका एकादशीमा आउँछ। त्यस कारणले गर्दाखेरि यो एकादशीका दिनमा यो पुण्य धाममा आएर जसले भगवानको दर्शन गर्छ त्यस्ता मनुष्यहरूलाई सधैँ सुखै सुख, सधैँ आनन्दै आनन्द मिल्नेवाला छ।
जस्तै अर्को कुरा छ नि, जुन यो बुढानीलकण्ठ सुतिरहनु भएको छ नि, त्यहाँनिरबाट हामीले अघि हेर्दाखेरिमा त्यहाँ ठ्याक्क छाया देखियो होइन, त्यो छाया त्यहाँबाट आएर हेर्ने कसरी थाहा हुन्छ?
हजुर हजुर
जस्तै यहाँ आउने भक्तजनहरूलाई त त्यो थाहा नहुन सक्छ।
हजुर
त्यो छाया हेर्दाखेरिमा चाहिँ हामीलाई कस्तो अनुभूति हुन्छ अथवा के हो त्यसको चाहिँ विशेषता?
हजुर हजुर। अब यसको विशेषता भनेको जब हामी भगवानको दर्शन गर्छौँ, दर्शन गरिसकेपछि यतापट्टि पूर्व फर्किँदाखेरि हाम्रो दाहिने साइडपट्टिबाट भगवानको दर्शन, छाया दर्शन गर्न सक्दछौँ। त्यहाँ गएर छाया दर्शन गर्दा भगवानको दर्शन गरे भन्दा पनि लाखौँ बढी पुण्य हुन्छ। किन भन्दा भगवान जहाँ हुनुहुन्छ त्यसको तल्लोपट्टि भगवान प्रष्ट रूपमा देखिनुहुन्छ। यहाँ कतिलाई थाहा छैन, हजुरहरू पनि बुढानीलकण्ठ भगवानको दर्शन गर्न आउनुभयो भने भगवानको दाहिने साइडपट्टिबाट दर्शन गर्दाखेरि छाया दर्शन गर्नुहोला, यहाँ आएर दर्शन गर्नुहोला। त्यो दर्शन गर्दा अत्यधिक धेरै पुण्य प्राप्ति हुन्छ। यो साइन्सले पनि असम्भव मान्दछ, ताकि भगवान जब माथि हुनुहुन्छ स्वयं तल यसरी विराजमान भएर बस्नुभएको हामीले देख्न सक्दछौँ। यो चाहिँ अन्यत्र कुनै मन्दिरमा पनि पाइएको छैन। यो यहाँको विशेषता भनेकै छाया दर्शन हो।
अहिले मसँग हुनुहुन्छ बुढानीलकण्ठ क्षेत्र विकास कोषको कार्यकारी सचिव। म उहाँसँग चाहिँ बुढानीलकण्ठ क्षेत्र विकास कोष कसरी सञ्चालन भइरहेको छ, यहाँ कतिको पर्यटकहरू आइरहेका छन्, आन्तरिक र बाह्य दर्शनार्थीहरू कतिको आउनुहुन्छ र यहाँ व्यवस्थापनका लागि के के कार्यहरू गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्छु। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सर, यो बुढानीलकण्ठ क्षेत्र विकास कोषले चाहिँ के के काम गर्छ अनि यहाँ चाहिँ अहिले पछिल्लो समय कति आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहनु भएको छ?
यो बुढानीलकण्ठ क्षेत्र विकास समिति भन्छन् हजुर यसलाई।
हजुर
बुढानीलकण्ठ क्षेत्र विकास समिति भनेको चाहिँ बुढानीलकण्ठ मन्दिर लगायत अहिलेलाई चाहिँ बुढानीलकण्ठ नगरपालिकाभित्रका सबै यो धार्मिक सम्पदाहरू, पुरातात्विक सम्पदा, धार्मिक सम्पदा, हजुरको ऐतिहासिक चाहिँ चिजहरू, धारा, हिटी, पाटी, पौवा यी लगायतका कुराहरू चाहिँ नि यसको संरक्षण सम्वर्धन गर्नको चाहिँ लागि चाहिँ बनेको यो सरकारी निकाय हो यो हजुर।
हजुर, यसले हेर्छ। हजुर हजुर हजुर
अब यो 2054 सालमा गठन भएर आउँदाखेरि चाहिँ नि संस्कृति पर्यटन मन्त्रालयमा त थियो। अहिले चाहिँ देश सङ्घीयतामा गएपछि चाहिँ 2075 सालदेखि चाहिँ यसलाई चाहिँ बुढानीलकण्ठ पालिका तहमा चाहिँ राखेको छ।
हजुर,
र अब म चाहिँ यसको चाहिँ नि अब सदस्य सचिव, समितिको हिसाबले सदस्य सचिव र प्रशासनिक हिसाबले कार्यकारी निर्देशक भन्छ।
कार्यक्रम। हजुर
म आएको चाहिँ नि अब माघ 19 गते 2 वर्ष भएर यति आयो हजुरको।
हजुर हजुर
अब समग्र रूपमा यसले भनेको चाहिँ मन्दिरको
हजुर,
पूर्वाधार र चाहिँ नि मन्दिरसँग जोडिएका चिजहरूलाई चाहिँ नि स्वयं मूर्तिको चाहिँ नि क्षयीकरणदेखि लिएर यी कुराहरूलाई जोगाउने र समग्र बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका धार्मिक सम्पदाहरूको चाहिँ नि प्रवर्धन गर्नको लागि या बुढानीलकण्ठ नगरपालिकालाई कसरी चाहिँ नि एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा परिणत गर्ने भन्ने चाहिँ जिम्मेवारी चाहिँ बुढानीलकण्ठ क्षेत्र विकास समितिको हो।
जगेर्ना गर्ने समितिको। जस्तै यहाँ चाहिँ कति आन्तरिक तथा बाह्य दर्शनार्थीहरू चाहिँ कतिको आउनुहुन्छ?
यो चाहिँ मनकै आउँछन् हजुरको। अब यही कुरालाई चाहिँ मध्यनजर गरेर पहिला हामी यसलाई चाहिँ हामी के भन्थ्यौँ भने एउटा कल्पना मात्रै भन्थ्यौँ, हामीसँग त्यस्तो तथ्याङ्क राख्ने अभिलेखीकरण त्यस्तो विधि केही थिएन।
हजुर
र गत यही 2022 सालको चाहिँ नि हामी चाहिँ यो हरिबोधनी एकादशीको समयमा चाहिँ नि हामीले अहिलेलाई तिनवटा चाहिँ नि त्यो काउन्टिङ सिसी क्यामेरै चाहिँ नि फिट गरेका छौँ।
हजुर
हुन चाहिँ बुढानीलकण्ठ नगरपालिका सरी बुढानीलकण्ठ मन्दिरभित्र प्रवेश गर्ने चारवटा चाहिँ नि अब मूल गेटहरू छन् अहिले, तर चाहिँ अब पैसाको यो स्रोतको अभावले अहिले हामीले चाहिँ तिनवटा चाहिँ मुख्य द्वारहरू तिनवटामा चाहिँ नि दक्षिण, पश्चिम र उत्तरतिर चाहिँ हामीले काउन्टिङ चाहिँ सहितको चाहिँ त्यो अब सिसी क्यामेरा राखेका छौँ।
हजुर
र ती एकादशी गएको एकादशी कार्तिक ठ्याक्कै गति बिर्सी पनि 27 गते जस्तो लाग्छ, त्यति बेलादेखिको चाहिँ अहिलेसम्म करिब करिब यहाँ चाहिँ हजुरको त्यो क्यामेरामा मात्रै हेर्दाखेरि चाहिँ नि 21 लाख जतिले चाहिँ दर्शन गरिसकेको अवस्था छ।
हजुर हजुर हजुर,
भन्दाखेरि यो चाहिँ अब पूर्वको चाहिँ गेट साइडको हेर्ने हो भने त त्यसमा चाहिँ सङ्ख्या केही बढ्न जाने भएको छ
अझै धेरै छ। भनेको पछिल्लो समय यहाँ आउने पर्यटकहरूको, जस्तै यहाँ विदेशी नागरिकहरूको चाहिँ यहाँ धार्मिक आस्थाले आउने चाहिँ बढिरहेको हो।
एकदमै एकदमै हजुरको। अहिले चाहिँ यो पछिल्लो वर्षमा त के भएको छ भने झन्डै झन्डै हामी नेपालीकै सङ्ख्यामा चाहिँ नि हाम्रो मित्र राष्ट्र भारतबाट चाहिँ नि दर्शनार्थीहरू चाहिँ नि अब समीपमा पनि भएर होला, अब हिन्दू उहाँहरू पनि अब हिन्दू धर्मै भएको के अरे मान्ने चाहिँ नि हिन्दू धर्मावलम्बी भएर नै होला उहाँहरू चाहिँ धेरै आउने।
हजुर, दर्शनार्थीको लागि आउनुभयो। हजुर, आस्थाले बढी। हजुर
अहिले पनि हजुरले देख्नुभयो भने यहाँ होइन अब चाहिँ नि इन्डियन चाहिँ भक्तहरू नै के भन्छ भारतीय भक्तहरू नै यहाँ चाहिँ नि देखिरहनु भएको छ र उहाँहरूको चाहिँ नि अब एकदम फ्लो बढेको छ।
हजुर हजुर हजुर
र साथसाथै अब चाहिँ नि अब मङ्गोलिया, यता भुटान होइन लगायतका देशहरू, फिलिपिन्स थुप्रै र युरोपतिरबाट पनि आउनुहुने देख्न थालेको छौँ।
हजुर हजुर, आउनुहुन्छ।
र नजिकै हाम्रो चाहिँ इस्कोन मन्दिर, राधाकृष्ण मन्दिर यहाँ नजिकै भएको र राधाकृष्ण मन्दिरसँग चाहिँ एट्याच भएका चाहिँ नि भक्तहरू पनि जो चाहिँ नि युरोपियन अमेरिकन मुलुकहरू पनि अब अहिले चाहिँ नि हिन्दू बनेका क्या, तुलसी माला धारण गर्ने हजुरको होइन, यहाँ चाहिँ नि अब के भन्छ चन्दन लगाउने, टिका लगाउने हजुरको त्यो खालको भएको हुनाले अहिले चाहिँ नि सबै समग्र चाहिँ सबै चाइना थोरै सङ्ख्यामा त चाइनिजहरू पनि आउने हुन्छन् हजुरको होइन।
ए हजुर हजुर हजुर, चन्दन लगाउने। हजुर,
अब जो हिन्दू हुँदैनन्, अब गैर हिन्दूलाई मन्दिरभित्र प्रवेश छैन, उहाँहरूले बाहिरबाट चाहिँ के भन्छ परिक्रमा गर्ने, फोटो खिच्ने, हेर्ने त्यसो गर्नुहुन्छ।
छैन। हजुर
र हिन्दूहरूका भएकाहरूलाई चाहिँ अब हामीले उहाँहरूको चाहिँ नि गेटअपबाटै चाहिँ उहाँहरूले धारण गरिरहनु भएको छ हाम्रा चिजहरू। त्यसैले त्यो त गौरवको पनि कुरा भयो होइन।
हजुर हजुर हजुर
हामी अब पहिला सोधी खोजी गर्ने चलन थियो, अहिले सोधी खोजी नगरिकन उहाँहरूलाई चाहिँ सजिलै दर्शन गर्न दिने गरिएको छ र अब सङ्ख्या बढ्दो छ हजुरको अहिले।
हजुर, प्रवेश गराउनुहुन्छ, बढ्दो छ है। यहाँ चाहिँ व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ मन्दिर व्यवस्थापन?
यो व्यवस्थापनको पाटो चाहिँ दुईवटा छ। अहिले भर्खर गुरुसँग यहाँले चाहिँ अन्तर्वार्ता लिनुभयो। एउटा चाहिँ गुठीको चाहिँ नि पूजा व्यवस्थापन समिति भन्ने छ।
हजुर हजुर हजुर,
अब महन्त महाराजको चाहिँ नि के भन्छ त्यो मातहतमा त्यो समितिले चाहिँ नि पूजा आरती लगायतका चाहिँ नि अरू व्यवस्थापन कुराहरू धार्मिक पक्षहरू उनीहरूले हेर्छन् र त्यसपछि यहाँका मन्दिरका चाहिँ नि भेटीघाटीहरूदेखि लिएर अब चाहिँ दर्शनार्थी भक्तजनहरूले चाहिँ चढाएको चाहिँ द्रव्यहरू चाहिँ नि जे छ त्यो चाहिँ उहाँहरूको उहाँ त्यही समितिले आम्दानी बाँध्ने गर्छ भने क्षेत्र विकास समिति चाहिँ हिजो संस्कृति पर्यटन मन्त्रालयले यसलाई बजेट दिन्थ्यो, त्यही बजेट मार्फत चाहिँ यसले आफ्नो गतिविधि चलाउँथ्यो भने अहिले चाहिँ नि अब यसको चाहिँ प्रशासनिक खर्च चाहिँ नि बुढानीलकण्ठ नगरपालिकाले हेर्छ र बाँकी विकासका पूर्वाधारहरू त अब प्रदेश, अब के सङ्घीय सरकार, पालिकैसम्म पनि अब हाम्रो पहुँच कति पुग्छ भनौँ न, त्यसको आधारमा राजनीतिक कुराहरू पनि छन् होइन।
मातहतमा रहेर। हजुर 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 हजुर, नगरपालिकाले गर्छ। हजुर, सङ्घीय सरकार। हजुर हजुर, चलिरहेको छ। हजुर हजुर,
यसको कुरामा चाहिँ नि अब बन्दैछ हजुरको चाहिँ नि बन्दैछ योजनाहरू बन्दैछ।
यो कति क्षेत्रफलमा फैलिएको छ सर यहाँ?
अहिले करिब करिब यो 19 रोपनीको हाराहारीमा यो परिक्रमा, बाहिरको परिक्रमा सडक र चाहिँ त्यसको चाहिँ नि अब हाम्रो ग्रिन बेल्ट शौचालय सहितको यो अहिले हजुरले जुन देख्नुहुन्छ यो हाम्रो यतापट्टि चाहिँ नि
हजुर, पसलहरू।
पसलभन्दा यतापट्टिको त्यो जुन सडक, मूल सडकबाट यता चाहिँ हामी चौतारो भन्छौँ यसलाई, यी लगायतका कुराहरू गर्दाखेरि चाहिँ नि 19 रोपनी जतिमा चाहिँ अहिले मन्दिर चाहिँ फैलिएको छ।
हजुर हजुर, फैलिएको छ।
मन्दिरको स्वामित्वमा अहिले 19 रोपनी जति जग्गा छ।
आज हामीले यहाँहरूलाई हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा बुढानीलकण्ठ मन्दिरको बारेमा जानकारी गरायौँ। बुढानीलकण्ठ मन्दिरको उत्पत्ति, यहाँ भइरहेको व्यवस्थापन सँगै यहाँ पठन पाठन गर्ने बटुकहरूको बारेमा पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ। बुढानीलकण्ठ मन्दिर एक ऐतिहासिक धरोहर मात्र नभएर यो नेपालको एक सम्पत्ति पनि हो। हामीले यसलाई जगेर्ना र सम्पदा गर्न भने जरुरी रहेको छ। हामीले हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा नेपालमा रहेका ऐतिहासिक धरोहरहरूको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। भोलिको कार्यक्रममा हामी फेरि नेपालका यस्तै ऐतिहासिक धरोहरहरूको बारेमा कुराकानी गर्छौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। हवस् त, नमस्कार।